नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। म र सृजना छु। आज चाहिँ मन्दिर आएको। के भयो भन्दा चाहिँ बिहान म चाहिँ अलिकति छिटो आएको नि त, किनभने पकाउने अलिकति छिटो आएको। बहिनी सृजना र भाइ चाहिँ स्कुटीमा आएको नि त, त्यसकारण मैले अलिकति उहाँलाई पर्खिँदा चाहिँ अलिकति ढिलो भयो, तर पनि केही छैन, अहिले साथमै छौँ। अब चाहिँ हामी जाँदैछौँ मन्दिरतर्फ है पूजा गर्न। जल चाहिँ यहाँ माथिबाट उठाउँछ नि त, उता चाहिँ अहिले बन्द गरेको छ है, हेर्दै गर्नुहोस् है त। अब चाहिँ हामी मन्दिरतर्फ प्रवेश गर्दैछौँ है। अलिकति अहिले चाहिँ खुल्ला खुल्ला रहेछ, नत्र भने चाहिँ बिहानखेरि एकपल्ट चाहिँ म आइपुग्दा चाहिँ निकै भिड थियो नि त। जय शम्भो। नमस्ते, ठिकै हुनुहुन्छ? हजुर भर्खर होइन, अघि नै आएको म, मिसेसलाई पर्खिने हुँदा चाहिँ अलिकति ढिलो भयो कि। हजुर हजुर हुन्छ, तपाईँले सक्नुभयो? ए हुन्छ, ल है त है। अब चाहिँ हामी पूजा गर्न आँटेको है त। ल अहिले चाहिँ यहाँ माताको मन्दिरमा आएको छौँ है। यहाँ चाहिँ अहिले यस्तो भइसकेको छ, सदा कति कचुरो जग्गा थियो र अहिले चाहिँ एकदमै फराकिलो भएको छ। यहाँ पर 80 राजा 80 रानीको पनि एउटा मन्दिर छ है। उक्त मन्दिरमा चाहिँ हामी अन्तिम दिन जाने हामीले निदो गरेको छौँ है। उक्त मन्दिर चाहिँ यहाँ पर छ, हजुरहरूलाई पहिलेको भिडियोतिर पनि हजुरलाई देखाएकै हो है। अब चाहिँ हामी टिका लाउनु जान आँटेको म र श्रीमती। नानी चाहिँ तलै छ। अहिले चाहिँ हामी प्रसाद दिँदैछौँ नि त। यो चाहिँ हो महाकाल सेवा समितिको भण्डारा है, जो प्रत्येक वर्ष श्रावण महिनामा चाहिँ एकदमै निःशुल्क उहाँहरूले भण्डारा लगाएर है सेवा प्रदान गर्नुहुन्छ है त। कस्तो भएछ खिचडी? दामी छ। भक्तहरूको भिड यति लामो भइसकेको छ कि जुन हामीले यहाँनिर चन्दा सङ्ग्रह गर्छ होइन, गर्छौँ, उक्त ठाउँसम्म आइसकेको छ भक्तहरूको लाइन अझै पछाडि छ। अहिले चाहिँ यहाँनिर यसो भुटेको चिउरा ल्याएको छ नि त हाम्रो महाकाल सेवा समितिले, समितिकै लागि चिउरा चपाउँदैछ हाम्रा समितिको सदस्यहरूले। अहिले चाहिँ धेरै मात्रामा कम्ती भइसकेको छ हाम्रो भक्तहरू। चिउरा मिठो भयो, यो भरे भात रुच्दैन नि फेरि, ठिकै छ, भरे भात रुच्छ। आफ्टरनुन यस्तो हतार भयो कि मैले तलबाट चाहिँ उयो माग्नै पाइनँ, बिदाबारी माग्नै पाएन कसैलाई पनि क्या, ल त गएँ है भनेर। पानी बिग्रिएर चाहिँ यी झोलासोला बोकेर सिधै मन्दिरबाट आएर यहाँ माथि ढोकन डाँडा गोल ट्याङ्कीमा जाँदैछु है। ड्युटी हो गर्नै पर्यो, म कता कता हिँड्नु पऱ्यो कि त पानी त बिग्रिहाल्छ, के पारा हो यो चाहिँ अचम्मै लाग्छ मलाई। सपोज म कहीँ जानु पऱ्यो भने होइन, के अरे पानी त बिग्रिहाल्छ, के पारा हो।